पूजनीय गुरु गुरुआमा आसनमा आसन गरिरहनु भएको छ, उहाँलाई म सबभन्दा पहिले चरण कमल सेवा ढोक चढाउँदछु। मैले चाहिँ यो सबभन्दा पहिले गुरु गुरुआमालाई पाएँ। त्यसपछि गुरु गुरुआमालाई पाएपछि मैले बलि पूजा भन्ने छोडेँ। त्यसपछि छोडेपछि मैले जब 57 सालमा हाम्रो अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो, धेरै गुरुहरू आउनुभएको थियो। त्यही भएर मैले चाहिँ पहिला सबैभन्दा पहिले एउटा झन्डा मात्र राखेर बसेको थिएँ। त्यसपछि तिनवटा झन्डा फेरेपछि सबै पूजाहरू गऱ्यौँ। गरिसकेपछि कस्तो खालको एउटा सपना विवेक आयो भनेदेखि गुरु सबै पूजा सकेर एकजना सपनामा मलाई यस्तो खालको दियो कि तिमीले के के पूजा गर्यौ भनेर एउटा तन्देरी भन्दाखेरि यस्तै आधा बेसी एकजना मान्छे टोपी लगाएको मान्छे आएर भन्नुभयो, तिमीले के के पूजा गर्यौ भनेर सोध्नुभयो उहाँले। सोद्धाखेरि मैले भने हामीलाई गुरु गुरुआमाको निर्देशन अनुसार मैले गाली सराप गरेँ। त्यसपछि मैले यहाँनिर लिङ्गो राखेँ र यहाँनिर पञ्चयज्ञ राखेँ, यहाँनिर युमाथेवा हिममान गरेँ भनेर भने। भन्दाखेरि उहाँले के भन्नुभयो भने सिर्जङ्गाको गरेको खै त तिमीले भनेर सोध्नु भयो। अनि म उहाँ आफै विलिन म बिउजेँ, अचम्म लाग्यो मलाई यो सपनासँग है। पछि गएर गुरुलाई मैले धेरै दिन बाद, वर्ष दिन बाद उहाँसँग दर्शन भयो। दर्शनमा मैले यो कुरा राख्दा तपाईँहरू सिर्जङ्गा, तिमीहरू सिर्जङ्गाको बुहारी हौ, सिर्जङ्गाहरूले केही गर्नु सिङथेबेले गर्नु सकेको छैन, त्यसैले केही गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। तर यस्तो उहाँले यो पनि भन्नुभयो कि अब यहाँ भन्दाखेरि पत्याउनु हुन्न होला, तिमीहरूले त्यो कलास पनि उहाँको नाममा राख्नुपर्छ भन्नुभएको थियो उहाँले मलाई। र मैले जो जसलाई भेट्छु उहाँ सिङथेबेहरूलाई चाहिँ भन्दै गएको पनि छु। त्यसै गरेर गर्दा गर्दै मैले परिवारसँग कुरा गरेँ। मलाई के लागेको थियो भने मेरो ससुरा एकदम सानो हुँदा बिते, उहाँ मेरो श्रीमानको परिवारहरू सानै हुँदा बितेको थियो रहेछ। अनि ससुराको नाममा जग्गा किन्नुपर्छ होला, अनि यसरी माङहिमहरू उहाँ सिर्जङ्गाको सङ्ग्रहालयलाई एउटा संरक्षण गर्नुपर्छ होला भन्ने सल्लाह गर्दा मेरो सासू आमा अहिले उहाँ स्वर्गवास भइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ यस्तो आतुर भएछ, मैले नै मेरै मै हुँदा यो किनिराख्नुपर्छ भन्ने भएछ उहाँलाई। र उहाँहरू हामी त अब विदेशी, कहिले ब्रुनाई, कहिले हङकङ, कहिले युके, अनि गर्दा गर्दै मेरो सासू आमाले थाल्नुभयो। त्यसमा एकदमै साथ दिने मेरो माइली नन्द रिता नेम्बाङ हुनुहुन्छ। अनि गर्दा गर्दै यहाँ चाहिँ एकदमै साथ दिँदै गर्दा हाम्रो दुर्गा सिंथेबे दाइले उहाँ काकाले र उहाँको श्रीमती अघि भन्दै गएको थियो स्वर्गीय लीलादेवी र मेरो सासू आमाले जग्गा यहाँ जग्गाको लागि उहाँले तयारी गर्नुभयो। र त्यसपछि अब यो गर्नुलाई झन्डै कति वर्ष लाग्यो भने 14 वर्ष लाग्यो। राम्रो काम गर्नुलाई हामीले समय पर्खिनै पर्ने रहेछ। 4 वर्ष हामी ब्रुनाई बस्यौँ, 10 वर्ष युके बस्यौँ, अनि मात्र यो स्थापना, यो शिलान्यास गर्न मेरो छोरीहरू आएको 70 सालमा थियो। त्यतिखेरदेखि इस्टाब्लिस यो स्थापना मन्दिर सुरु गरेको झन्डै 5 वर्षै लाग्यो। र यसको पनि एउटा उयो हुँदो रहेछ कि कस्तो लाग्यो भने मलाई समय हुँदो रहेछ, हामीले आफै भनेर नहुँदो रहेछ। अनि यहाँनिर यो गाउँमा भएका हाम्रा दाजुभाइहरू, मेरो दाजुभाइ सिंथेबे साथै सम्पूर्ण यो सिर्जङ्गा गाउँपालिका नै उहाँहरू खटेर गर्नुभयो। हामी त खालि बाहिरबाट एउटा सपोर्ट मात्र गऱ्यौँ, उहाँहरूले पनि गर्नुभएको छ। त्यसरी यो आज यसरी एकदमै राम्रो सम्पन्न हुँदै थियो, भइरहेछ। र गुरु गुरुआमालाई यहाँ ल्याउनुलाई ठुलो हाम्रो एकदमै इच्छा थियो, त्यो पनि पुरा भयो, एकदमै हामी खुसी छौँ।